नमस्कार साथीहरू, शेयर बजारसँग सम्बन्धित ताजा अपडेटहरू लिएर उपस्थित भएको छु। अन्तिमसम्म सुन्नुहोला। हिमालयन लाइफ इन्सुरेन्सले गत आर्थिक वर्ष 2080-81 को नाफाबाट नगद लाभांश वितरण गर्ने भएको छ। कम्पनीको बुधबार बिहान बसेको सञ्चालक समिति बैठकले शेयरधनीहरूलाई करसहित 8% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। हिमालयन लाइफ इन्सुरेन्सले हाल कायम चुक्ता पुँजी 9 अर्ब 14 करोड 32 लाख 37 हजार 306 रुपैयाँको 8% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। प्रस्तावित लाभांश नियामक नेपाल बीमा प्राधिकरण र कम्पनीको आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि वितरण हुनेछ। त्यस्तै गरी सगरमाथा जलविद्युत कम्पनीलाई 100% हकप्रद सेयर बिक्री गर्न विद्युत नियमन आयोगले स्वीकृति दिएको छ। कम्पनीले हाल कायम 1 अर्ब 17 करोड 32 लाख रुपैयाँ चुक्ता पुँजीको 1:1 को अनुपातमा हकप्रद सेयर बिक्री गर्न लागेको हो। आयोगको स्वीकृतिपछि कम्पनीले अब नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गर्नेछ। बोर्डले स्वीकृति दिएपछि मात्र हकप्रद सेयर जारी हुनेछ। Rapti hydro and general construction लिमिटेडले असार 1 गतेदेखि 100% हकप्रद सेयर जारी गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँको दरले 1:1 को अनुपातमा 61,27,938 किता हकप्रद सेयर जारी गर्न लागेको हो। जस अनुसार यस कम्पनीले 100 अङ्कित मूल्यमा 61,27,93,800 रुपैयाँ बराबरको हकप्रद सेयर निष्कासन गर्नेछ। त्यस्तै गरी जेठ 14 गतेदेखि ट्रेड टावर लिमिटेडको आइपीओ सर्वसाधारणको लागि बिक्री खुल्ला भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँका दरमा 32,96,505 किता सेयर निष्कासनमा ल्याएको हो। यसले जारी पुँजी 81 करोड 56 लाख रुपैयाँको 48.696% अर्थात् 39,71,693 किता सेयर सर्वसाधारणलाई जारी गर्ने भएको छ। जसमध्ये 10% अर्थात् 3,97,169 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपीओ निष्कासन गरिसकेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गरिएको आइपीओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि निष्कासन खुल्ला गरिएको हो। ट्रेड टावरको आइपिओमा सर्वसाधारणले जेठ 19 गतेसम्म आवेदन दिन सक्नेछन्।